Okay, good morning everyone. सबै साथीहरूलाई नमस्कार छ, गुड मर्निङ। Mahendra Shrestha, universal crown director, आदरणीय सर म्याम सबैलाई म welcome गर्न चाहन्छु यो रेगुलर सेसनमा। आदरणीय सर म्यामलाई लगातार रूपमा योभन्दा अघिल्लो भिडियोमा हामीले इम्युनिटी बुस्टको बारेमा चर्चा गरेका थियौँ। आज हामी हेल्दी लिभिङ नेपालको सिस्टमबाट उपलब्ध सप्लिमेन्टमध्ये best of the one pro हार्टमा पर्न आउने सप्लिमेन्टको बारेमा आज हामी चर्चा गर्नेछौँ। यसको बारेमा बुझ्नेछौँ, जान्नेछौँ र यसको बारेमा हामी धेरै फाइदाहरू लिनेछौँ। आउनु साथीहरू, अगाडि बढौँ। हेल्दी लिभिङ नेपालको सिस्टममा हाम्रो प्रो हार्ट भनेको प्रो अनि हार्ट, प्रो अनि हार्ट, मुटु र मुटुसँग जोडिएका अरबौँ नसाहरूलाई हेल्थी बनाउनको लागि र सधैँ स्वस्थ राख्नको लागि खाइने यस अन्तर्गत पर्ने सप्लिमेन्टलाई प्रोहार्ट अन्तर्गतको सप्लिमेन्ट भनिन्छ। जसमा पहिलो नम्बरमा यहाँहरूको स्क्रिनमा सेयर भइरहेको यो फ्ल्याक्स ओइल सप्लिमेन्ट पर्न आउँछ। फ्ल्याक्स ओइल भनेको आलसको दानाबाट निकालिएको तेल हो। यो तेलमा ट्राउट माछामा भन्दा 50 गुणा बढी ओमेगा 3 हुन्छ। ओमेगा 3, ओमेगा 6 र ओमेगा 9 फ्याटी एसिडको साथमा छ। अत्यन्तै अमृततुल्य गुणले भरिपूर्ण भएको यो फ्ल्याक्स सिड ओइल आज संसारमा बहुचर्चित र बहु डिमान्ड भएको सप्लिमेन्टमा पर्न आउँछ। यो सप्लिमेन्ट प्रयोग गर्नाले, खानाले, हामीले कन्ज्युम गर्नाले हाम्रो शरीरमा कोलेस्ट्रोलको लेभल बढ्न दिँदैन, मोटापालाई नियन्त्रण गर्छ, जोर्नीको दुखाइहरूलाई एकदम हाम्रो यस्तो दुखाइलाई कम गरिदिन्छ, राइट? आँखाको रोशनीलाई बढाउँछ, स्किनमा ग्लो चमक ल्याउँछ, right? Heart attack, brain haemorrhage र प्यारालाइसिस जस्तो डरलाग्दो रोग हुन दिँदैन, पक्षघात जस्तो रोग हुन राख्न दिँदैन। ब्लडमा रहेको सुगर अथवा हाम्रो जुन इन्सुलिन छ त्यस्तो खालको जुन टक्सिनहरूलाई, फोहोरहरूलाई, रगतमा भएको टक्सिनहरूलाई यसले निकालिदिने काम गर्छ। यसमा ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड एकदम बेस्ट अफ the one भएको कारणले गर्दा हाम्रो ब्रेनको एकदम उच्चतम खुराक हो। यसले कपाल झर्न र हाम्रो हड्डीको विकासलाई एकदमै म्याक्सिमम यसले वृद्धि गर्छ। माइग्रेन, डिप्रेसन, एन्जाइटी हुन दिँदैन। जसलाई भएको छ उहाँहरूले यसलाई सेवन गर्नुभयो भने बेस्ट अफ the one हुन्छ। यो 100% हाम्रो भेज हो र 100% शुद्ध नेचुरल यो सर्टिफाई यो हाम्रो सप्लिमेन्ट हो। यसको कन्ज्युम गर्नाले हाम्रो शरीरमा कहिले पनि यस्तो डरलाग्दो रोगहरू लाग्ने छैनन्, जस्तै pressure, sugar, migraine, thyroid, paralysis, brain haemorrhage, heart attack हुन आउन दिने छैन। र हामीले बुझ्नुपर्ने कुरा के छ, विशेष गरी कोलेस्टेरोल लेभल जसलाई बढी छ उहाँहरूलाई यो अत्यन्तै लाभकारी छ। यसको सेवन गर्ने तरिका, खाना खाएपछि एक क्याप्सुल बिहान र खाना खाएपछि बेलुका एक क्याप्सुल। नर्मल व्यक्तिहरूले वर्षमा मिनिमम पनि यसलाई मिनिमम 3 डब्बा प्रयोग गर्ने भने जसलाई समस्या छ उहाँहरूले वर्षमा मिनिमम पनि 120 दिन कन्टिन्यू जसलाई समस्या छ, जस्तै जसलाई प्रेसर छ, जसलाई कोलेस्ट्रोल लेभल हाई छ, जसको मोटापा बढी छ, होइन, जसलाई एकदमै एकदमै समस्या छ, जोइनिङ दुख्ने, एकदम आँखाको समस्या छ, एकदम शरीरमा चाहिँ प्रेसर सुगर छ, म्याक्सिमम माइग्रेन थाइरोइड छ भने उहाँहरूको लागि बेस्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई दिनमा तिन ट्याप पनि खान सक्नुहुन्छ। बिहान खाना खाएपछि, अनि दिउँसो खाजा खाएपछि र बेलुका खाना खाएपछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ। यो सेवन गर्नुहोस्। 12 वर्षदेखि 100 वर्षसम्मको सम्पूर्ण आदरणीय सर म्यामको लागि यो अत्युत्तम, अति नै उत्तम एउटा सप्लिमेन्ट खाद्यपूरक आहार हो। यसको साइड इफेक्ट 0 छ। ओके, हुन्छ त। अर्को हाम्रो प्रोहार्टमा पर्न आउने पहिलो सप्लिमेन्ट फ्ल्याक्स ओइल भने दोस्रो सप्लिमेन्ट हाम्रो बिचमा स्क्रिन सेयर भइरहेको छ। यो सप्लिमेन्टको नाम को इन्जाइम Q10 हो। को इन्जाइम Q10, यसलाई सर्टकटमा हामी Q10 पनि भन्छौँ। नारी र पुरुष दुवैको शरीरमा, मानव शरीरमा यो कोशिकाहरूको माइटोकोन्ड्रिया हाउस भन्छ यसलाई। हाम्रो कोशिकाहरू यस्तो एकदमै सक्रिय हुने उमेर भनेको नारीमा 30 वर्ष, केटा पुरुषमा चाहिँ 35 वर्षसम्म हो। त्यसपछि हाम्रो कोशिकाहरू अटोमेटिक डिएक्टिभ भएर जान्छन्, अर्थात् निष्क्रिय हुने गर्छन्। कारण हाम्रो खाना, पानी र हावा जुन हामीले खाइरहेका छौँ, लिइरहेका छौँ, पिइरहेका छौँ पानीहरू, यो अशुद्ध भएको कारणले गर्दा हाम्रो शरीरका कोशिकाहरू एकदमै डिएक्टिभेट हुने र मर्ने कार्य तीव्र गतिमा बढ्छ, जसले गर्दा हामीसँग ऊर्जा, उमङ्ग, जोस र उत्साह त्यो खालको हुँदैन। र त्यसलाई परिपूर्ति गर्नका लागि हामीले यो Q10 लिन सक्छौँ। हाम्रो शरीरले अटोमेटिक उत्पादन गर्ने चिज हो यो, तर हाम्रो उमेर वृद्धि हुँदै जाँदा, बढ्दै जाँदाखेरि यो उत्पादन हुन रोकिन्छ, जसले गर्दा हाम्रो ठुल्ठुलो रोग लाग्छ, migraine, depression, anxiety, heart attack, मुटुको भल्भमा समस्या आउनु, किडनीमा समस्या आउनु, राइट, लिभरमा समस्या आउनु, राइट, जोइनिङमा समस्या आउनु, राइट, शरीरमा ऊर्जा नहुनु, राइट, एकदमै चाहिँ मेन्टल्ली एकदमै डिप्रेस हुनु, राइट, डिप्रेसन हुनु, यस्तो खालको रोगहरू लागिरहेको छ। यसबाट बच्नको लागि र यो हुन नदिनको लागि हामीले पहिले खान जरुरी छ यो कोइन्जाइम Q10। यसमा यो बट्टामा 30 क्याप्सुल हुन्छ। जसलाई समस्या छ उहाँहरूले बिहान बेलुका एक एक क्याप्सुल खाने 15 दिनलाई पुग्छ, बेस्ट अफ the one. जसलाई समस्या छैन, हामी जस्तो नर्मल व्यक्तिले मिनिमम पनि यो वर्षमा हामीले 4 डब्बा खान जरुरी छ, अर्थात् 3 महिनामा 1 डब्बा लिनु बेस्ट अफ the one हुनेछ। मैले हिजो पनि भनेको थिएँ, अर्को भिडियोमा पनि भनेको थिएँ कि prevention is better than cure. रोग लागेर लाखौँ करोडौँ रुपियाँ सकेर दुःख पाएर होइन हामी पछुताउनुभन्दा रोग लाग्नै नदिनु चाहिँ बुद्धिमानपन हो भनेर मैले हिजो भनेको थिएँ। So that prevention is a better than cure भनेको यो हो। आज हामीले आफ्नो परिवारको सबै सदस्यलाई दिउँ, आफू पनि खाउँ, सबै परिवारलाई हामी हेल्थमा टु केयर गरौँ। किनभने हामी जससँग हामीसँग पैसा भए पनि, जतिसुकै हामी समृद्ध भए पनि हामीसँग स्वास्थ्य छैन भने हामी फेरि दुःखी हुन्छौँ। हाम्रो परिवारमा रोदन, आँसु, पीडा र दर्दभन्दा अरू केही हुँदैन। सो that coenzyme Q10को प्रयोग गर्ने तरिका के रहेछ? खाना खाएपछि एक क्याप्सुल बिहान, एक क्याप्सुल बेलुका। जसलाई समस्या छ, जो निरोगी व्यक्तिले यसलाई 4 डब्बा खाने, 3 महिनामा एक डब्बा लिनु जरुरी छ। यो डब्बाभित्र 30 क्याप्सुल हुन्छ। हुन्छ त, thank you so much. यो खाएपछि हजुरमा ऊर्जा आउने, माइटोकोन्ड्रिया हाउसको उत्पादन हुने, हजुरमा जोस, उमङ्ग र स्फूर्ति र शरीरमा एक्टिभनेस, एकदम एक्टिभ चाहिँ पन बढ्ने गर्दछ। यसलाई मनतातो पानीमा खाना खाएपछि बिहान बेलुका लिन सक्नुहुन्छ। Thank you. अर्को हामीसँग प्राेहर्टमा पर्न आउने अर्को सप्लिमेन्ट छ best of the one, krill oil. Krill oil है, क्रिल भनेको एक किसिमको झिँगे माछा प्रजातिको माछा हो। यो एटलान्टिक महासागरको चिसो पानीमा पाइन्छ। यसमा ओमेगा 3 भन्ने फ्याटी एसिड हुन्छ म्याक्सिमम। यो एकदम फस्फोलिपिड प्लस एस्टाजेन्थिनको साथमा यो समाविष्ट भएको छ। यसमा यो समृद्ध स्रोत हो यो दुईटा, के अरे हजुर, एस्टाजेन्थिन र फस्फोलिपिड र ओमेगा 3ले भरिपूर्ण यो सप्लिमेन्ट हो। यसको सेवन गर्नाले हाम्रो जुन माइग्रेन हुन दिँदैन, यसले माइग्रेन भएको जो व्यक्ति छ उहाँलाई एकदमै यसले सपोर्ट गर्छ, राइट। हाम्रो नसाहरूलाई, मुटुलाई, कलेजोलाई र मुटुको भल्भहरूलाई एकदमै ठुलो सपोर्ट गर्छ यसले, होइन। भल्भहरू बिग्रिन दिँदैन, जोइनिङहरू त्यो करकरी खाने लुस्ने त्यस्ता खालको समस्या हुन दिँदैन। र यो क्रिल आयल एपिलिप्सी, छारे रोग भएको व्यक्तिको लागि पनि यो वरदान छ, यस्तो खालको समस्या हुन दिँदैन। Krill oil best of the one. यो खाने यसमा पनि 30 क्याप्सुल हुन्छ। जसलाई समस्या छ उहाँहरूले 120 दिन कन्टिन्यू खाने, जसलाई समस्या हामी जस्तो नर्मल व्यक्तिले, रोग नलागेको व्यक्तिले यो सप्लिमेन्ट खाने भनेको नै, रोग लागेको व्यक्तिले आफ्नो शरीरलाई हिलिङ गरेर हेल्थी हुनलाई खाने हो। हामी जस्तै नर्मल व्यक्तिले चाहिँ वर्षमा मिनिमम पनि यसलाई 3 डब्बा लिनको लागि जरुरी छ, 4 महिनामा 1 डब्बा लिनु जरुरी छ। ओके, यो नि बेस्ट अफ the one हुनेछ। यसै गरी हामीसँग अर्को बेस्ट अफ the one छ, प्राेहर्ट अन्तर्गतको अर्को supplement best of the one LRG9। यो 46 प्रकारको फलफुलको रसको पाउडर हो। एमिनो एसिडले एकदमै बेस्ट अफ the one शरीरको लागि उच्चतम पोषक खाद्यपूरक आहारको रूपमा यो हामीसँग उपलब्ध भएको सप्लिमेन्ट हो। यो बट्टा हुन्छ, एउटा यस्तो बट्टा हुन्छ। यो बट्टामा हाम्रो यो बट्टाभित्र पाँचवटा के सरी 15वटा यो सानसाना सेसेहरू हुन्छन्, सानसाना प्याकेटहरू हुन्छन्। यो प्याकेट 15वटा हुन्छ यो भित्र। जसको नसाको समस्या छ, शरीर एकदम अररो हुने, दह्रो हुने, एकदमै प्रेसर हाई छ, एकदमै म्याक्सिमम प्रेसर हाई भइने, लो भइरहने समस्या भइरहेको छ, जसको शरीर एकदम अररो हुने, दह्रो हुने, नसामा फ्लेक्सिबिलिटी नहुने, शरीर कक्रक्क परिरहने, राइट, उठेको ठाउँबाट बसेको ठाउँ उठेर हिँड्न नसक्ने, शरीरमा फ्लेक्सिबिलिटी नभएको, रगतको फ्लो राम्रो नहुने, हाई लो भइरहने व्यक्तिको लागि बेस्ट अफ the one छ भने बाँझोपन रहेको पुरुष अथवा नारीको लागि पनि यो बेस्ट अफ the one हुनेछ। यसको सेवन हजुरले हल्का मनतातो पानीमा सिसाको गिलासमा एक प्याकेटलाई हजुरले खाना खाएको 2 घन्टा पछाडि अथवा बिहानै पनि यसलाई हजुरले पानीमा राम्रोसँग चम्चाले घोलेर सेवन गर्न सक्नुहुन्छ। दिनमा एक प्याकेट हजुरले खान सक्नुहुन्छ। ओके, यो हाम्रो प्राेहर्टमा पर्न आउने अर्को एउटा बेस्ट वान सप्लिमेन्ट त्यो मध्येमा यो LRG9 हो। र हाम्रो प्राेहर्टमा पर्न आउने सप्लिमेन्ट मध्ये लास्ट सप्लिमेन्टको नाम मैले यहाँलाई भनिसकेको छु, राइट, LRG9, त्यसपछि गएर क्रिल आयल, त्यसपछि गएर कोइन्जाइम Q10 र त्यसपछि गएर फ्ल्याक्स ओइल। यो चारवटा सप्लिमेन्ट हाम्रो चाहिँ इम्युनिटी बुस्ट अन्तर्गतमा एलोभेरा, स्पिरुलिना, नौनी, कोलेस्ट्रोम, राइट, र परेको जसै गरी हाम्रो प्राेहर्टमा चाहिँ के के पर्दो रहेछ? Flax oil, coenzyme Q10, krill oil र हाम्रो LRG9। यो चारवटा सप्लिमेन्ट हाम्रो प्राेहर्टमा पर्ने रहेछ। सो that यसको सेवन गर्नाले 12 वर्षदेखि 100 वर्ष समूहको सम्पूर्ण एजको समूहको व्यक्तिले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, यसको साइड इफेक्ट 0 छ। यसको सेवन गर्नु भनेको मुटु र मुटु सम्बन्धी जोडिएका सम्पूर्ण शरीरमा अरबौँ नसाहरू छरिएर बसेका छन्, यिनीहरूलाई हेल्थी राख्नु हो। हुन्छ त, हजुरलाई आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा लिन चाहन्छु। यहाँ सबैको जय होस्, शुभ होस्। Thank you all of you, wish you wealth. Thank you.